जय मसीह सम्पूर्ण प्रियजनहरूमा, परमेश्वरको छोराछोरीहरूमा अनि जीवनको सातौँ ढोकाहरूमध्ये यो अन्तिम ढोका सातौँ ढोका हो, जुन चाहिँ चेतना पर्छ, अन्तिम ढोका चाहिँ। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला, हामी मानिस त चेतनशील प्राणी हो, अनि चेतनाद्वारा चाहिँ कसरी अन्धकारले ढोका पाउँछ, त्यो चाहिँ अन्धकारको लागि कसरी ढोका भयो भन्ने सोच्दै हुनुहुन्छ होला। अनि चेतनाभित्र चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ हाम्रो स्किन पर्छ, अनि गन्ध, अनि त्यसपछि स्पर्श पर्छ, अनि हाम्रो भोक पर्छ, जसमा चाहिँ हाम्रो स्पिरिचुअल भोक पनि हुन्छ, अनि हाम्रो शारीरिक भोक पनि पर्छ त्यसमा चाहिँ। र अर्को हो लाइफस्टाइल, हामीले जिउने तरिका, त्यो पनि चेतनाभित्र नै पर्छ। सो अनि म तपाईँहरूलाई आज चाहिँ यो छोटकरीमा भन्न चाहन्छु। अनि परमेश्वरले चाहिँ हामीलाई चेतनशील प्राणी नै बनाउनु भयो, अनि हामीमा चाहिँ चेतना छ, के असल के खराब हैन। अनि गन्धहरूमा पनि हामी थाहा पाउन सक्छौँ कुन गन्ध चाहिँ हाम्रो शरीरको लागि बेस्ट हो, कुन चाहिँ गन्ध चाहिँ खराब हो, कुन चाहिँ दुर्गन्ध हो हैन, कुन चाहिँ सुगन्ध हो, कुन चाहिँ बास्ना हो, कुन चाहिँ सुवासना हो हैन। सबै कुरा हामी थाहा पाउन सक्छौँ। सो स्पर्श पनि नि हामीलाई कसै कोही मान्छेले स्पर्श गर्दैछ, मायाले स्पर्श गर्दैछ कि त्यो गलत स्पर्श गर्दैछ कि, सो हामी सबै कुरा थाहा पाउन सक्छौँ। हामी पनि आफ्नो बच्चाहरूलाई सुमसुमाउँछौँ नि, अनि त्यो सुमसुमाई त्यो माया चाहिँ एउटा प्रेमको स्पर्श, हामीले गर्ने एउटा लभ स्पर्श। अनि त्यसै कारण हामीमा चाहिँ एउटा भोक छ। म तपाईँहरूको बिचमा चाहिँ हामी चाहिँ एउटा चेतनशील प्राणी हो, अनि तपाईँहरू पनि त्यही सोच्नुहुन्छ कि परमेश्वरले चाहिँ हामीलाई चेतनशील बनाउनु भयो र यो चेतनाद्वारा चाहिँ कसरी अन्धकारले ढोका पाउँछ भन्दाखेरि नि, सो चेतनाभित्र यो यो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो छाला छ। अनि छालाद्वारा चाहिँ अन्धकारले हाम्रो जीवनमा ढोका पाउँछ प्रियहरू। त्यो कसरी भन्दाखेरि चाहिँ सो छालालाई चाहिँ परमेश्वरले बनाउनु भएको हो। अनि हामीले हेर्न सक्छौँ लेवी 19:28 त्यहाँ हेऱ्यो भने परमेश्वरको वचन के लेखेको छ भने तिमीहरूले आफ्नो शरीरमा चाहिँ कुनै किसिमको मूर्ति नबनाउनु, चोट नबनाउनु अथवा त्यहाँ चाहिँ नखोप्नु भन्नुभयो। भनेको मतलब ट्याटु नबनाउनु भनेको हो नि त। सो हामीले यदि अन्जानमा कुनै किसिमको ट्याटु बनाएका छौँ, अन्धकारको कुराहरूलाई पनि हामीले ट्याटु बनाउन सक्छौँ हाम्रो शरीरमा। अनि यदि त्यो बनाएका छौँ भने नि अन्धकारले त्यहाँबाट पनि हाम्रो जीवनमा लिगल राइट पाउँछ। त्योद्वारा पनि त्यो अन्धकारले चाहिँ हाम्रो जीवनमा टुनामुनाको शक्तिले हाम्रो जीवनमा लिएर आउन सक्छ। सो अनि त्यतिखेर पनि हामीले नि क्षमा माग्यो भने नि प्रभुले हामीलाई त्यो कुराहरूबाट पनि हामीलाई क्षमा दिनुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ जब पनि हामी ट्याटु हान्छौँ नि, लिगल्ली पनि संसारको राज्यमा पनि नि सरकारी लेभलहरूमा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ लिँदैन, अनि कति कुराहरूमा पनि त्यस्तो लिँदैन, किनभने त्यो ट्याटु हानेको मान्छेहरूसँग चाहिँ रोग हुन्छ, रोग लाग्छ भन्ने एउटा ऊ छ नि त। लिगल्ली पनि त्यो लिँदैन कति कति ठाउँहरूमा चाहिँ, विदेशको कुराहरूमा पनि। अनि सरकारी अब जबहरूमा, जस्तो कि जब भन्नाले सरकारको लेभलको भर्ती हुने ठाउँहरूमा त्यस्तोमा पनि लिँदैन नि त। त्यस कारणले गर्दा प्रभुले पनि हामीलाई छालामा ट्याटु नहान्नु भनेर, खोप नबनाउनु भनेर चाहिँ भन्नुभएको छ। अनि अर्को कुरा छ भोक। अनि भोक चाहिँ कसरी, भोकबाट चाहिँ कसरी अन्धकारले ढोका पाउँछ भने जब पनि हामी फिजिकल्ली पनि हामी खान्छौँ नि, जे कुरा खानु हुँदैन अथवा जे कुरा खानेकुरा नै हो त्यो बनायो, तर पनि हामीले अनावश्यक खायौँ होइन। हामीले कति कुराहरू चाहिँ हामी कस्तो अलिकति बढी खाने खालको बनिन्छौँ क्या, हाम्रो फिजिकललाई आवश्यक नै पर्दैन तर पनि हामी बढी खाइदिन्छौँ। हो त्यताबाट पनि हाम्रो जीवनमा रोग आउँछ एकातिर। अर्कोतिर हाम्रो फाइनेन्सियलमा पनि हाम्रो असर पर्छ त्यो कुराहरूले गर्दाखेरि। अनि अर्को कुरा भनेको त्यो त शारीरिक भयो, त्यो कुराहरू खाँदै गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ धेरै कुराहरूले ठाउँ पाउँछ, रोगले ठाउँ पाउँछ, हाम्रो जीवन शरीर अस्वस्थ भएर जान्छ, धेरै बढी मोटाएर जान्छ। र अर्को कुरा चाहिँ हाम्रो जीवनमा नि अनावश्यक हाम्रो जीवनमा आत्मिकी भोकहरू हुन्छ, जुन भोकलाई चाहिँ कहिल्यै पनि हामीले तृप्त गर्नै सक्दैनौँ। त्यो चाहिँ केवल परमेश्वरको उपस्थितिले बाहेक अरू कुनै पनि कुराले, न संसारको फेसनले होइन, न संसारलाई देखाउने कुराहरूमा। कति मान्छे अब भनौँ न हरेक मान्छेमा हुन्छ यो चाहिँ। अनि उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा मान्छेलाई देखाउने मात्रै भोक हुन्छ कि, अनि देखाउने अरूको अगाडि राम्रो बन्ने एप्रुभलको लागि। सो राम्रो बनेर हिँड्नु हुँदैन भन्न खोजेको होइन मैले, तर कस्तो भन्दा इन्टेन्सन चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्ट फेसन गर्ने। सो त्यो चाहिँ एउटा कस्तो हो भन्दाखेरि त्यो चाहिँ एउटा हाम्रो जीवनमा रोग जस्तै हो नि त। हामी त्यो कुराले सताइएका छौँ नि त। कति मान्छेहरू त्यो कुराले नै गर्दा अशान्तिमा छन् त। अनि त्यो कारणले गर्दाखेरि त्यो कुराले पनि हाम्रो जीवनमा अशान्तिलाई लिएर आउँछ, त्यसले पनि हाम्रो जीवनमा अन्धकारले ढोका पाउँछ। कतिजनामा त कस्तो हुन्छ भने त्यो एउटा फेसनको भोकलाई त्यसले पार गर्नको लागि चाहिँ अनावश्यक कतिजनाले त चोरी पनि गर्छ, कतिजनाले अरूसँग ठग्छ, अरूसँग माग्छ होइन, कतिले झगडा गर्छ बुवा आमासँग। सो त्यस्तो हुन्छ फेसनको भोक। अनि कतिचोटि हामी आफ्नो चाहना पुरा गर्नको लागि नि परमेश्वरले चाहिँ लिगल नदिनु भएको ड्रेसअप हामी लगाएर हिँड्छौँ, जुन चाहिँ अन्धकारले हाम्रो लागि हाम्रो जीवनमा सजिलैसँग त्यो कुराहरू ढोका पाउँछ। अनि त्यसै कारणले गर्दा हामीले यस्तो कुराहरूलाई बुझ्नुपर्छ प्रियहरू। परमेश्वरको वचनले नै हामीलाई कहिले पनि नि मृत्युको कुराहरूलाई हाम्रो जीवनमा लिएर आउँदैन, तर जीवनलाई लिएर आउँछ। प्रभुले त्यही भन्नु भएन र यूहन्ना 7:35मा, जसले मबाट पिउँछ त्यसबाट चाहिँ जीवनको खोलाहरू, त्यसको अन्तस्करणमा चाहिँ जीवनको खोलाहरू बगी निस्किन्छ। कतिजनाले डिबेट गर्नुहुन्छ, वचन देखाउँछ त्यो। सो वचन त नि प्रियहरू जसले पनि देखाउन सक्छ कि, मोबाइलमा टाइप गर्यो भने मोबाइलले पनि देखाइदिन सक्छ। तर के तपाईँ र ममा जीवन छ? जीवनको कुराहरूले चाहिँ नि हामीलाई परिवर्तन गर्छ। त्यसै कारणले हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ असल भोकहरूलाई चाहिँ ल्याउनु जरुरी छ। प्रभुले त्यही भन्नुभयो, दुईवटा भोक छ, एउटा चाहिँ धार्मिकताको भोक अनि अर्को भोक पनि छ। तर कुन चाहिँ भोकको लागि चाहिँ हामी तिर्खाएका छौँ, कुन भोकको लागि चाहिँ, कुन कुराको लागि चाहिँ हामी भोकाएका छौँ, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। मत्तीको पुस्तकमा प्रभुले त्यही भन्नु भएन र, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन् भनिकन प्रभुले भन्नुभयो। हितोपदेश 6:30 यसै लेखेको छ, तपाईँहरू वचन पल्टाएर हेर्नु होला है जसले भिडियो हेर्दै हुनुहुन्छ। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैन र भनेको छ। सो हामीलाई नि हामीभित्र नि अनावश्यक भोकले गर्दाखेरि चाहिँ त्यो स्पिरिचुअल भोकको नि हो कुरा गरेको, त्यसको लागि नि मान्छे चोर्न पनि तयार हुन्छ। सो एउटा ड्रग एडिक्सन अथवा एउटा केही कुराको लत परेको मान्छेले नि त्यो भोकलाई मेटाउनको लागि उसले चोरी गर्न पनि तयार हुन्छ। मैले हेर्छु बच्चाहरूको जीवनमा, सानो सानो बच्चाहरूको जीवनमा उनीहरूलाई जब एउटा गेमको लत बस्छ नि, उनीहरूले चाहिँ त्यो गेम खेल्नको लागि मोबाइल लिएर प्याटर्न चेन्ज गरेर हुन्छ कि त्यो मोबाइलभित्र उनीहरूको हुन्छ नि त गेमहरू लुकाएर हुन्छ, कसरी हुन्छ नि उनीहरूले त्यो गेम खेल्नको लागि चाहिँ त्यो भोकलाई चाहिँ उनीहरूले मार्नको लागि चाहिँ हर प्रयास गरेको हुन्छ। त्यसरी नै धेरै कुराहरू हाम्रो जीवनमा हुन्छ। हामीले चाहिँ त्यस्तो कुराहरू बुझ्नुपर्छ प्रियहरू परमेश्वरको वचनबाट। हामीभित्र चाहिँ नि असल भोक भयो भने चाहिँ हामी जहिले पनि तृप्त हुन्छौँ। हितोपदेश 13:25 के लेखेको छ भन्दाखेरि चाहिँ धर्मीले चाहिँ पेटभरि मस्तीसँग खान्छ, तर दुष्टको पेट चाहिँ भोक भोकै हुन्छ भनेको छ। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि दुष्ट चाहिँ भोकै पेट हिँड्छ भनेको चाहिँ होइन कि, तर उसको चाहना चाहिँ कहिले पनि तृप्त हुँदैन भन्न खोजेको कि। सो धर्मीजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसँग भएको थोरै कुराले पनि ऊ सन्तुष्टि हुन्छ नि त। तर नि असन्तुष्टि मान्छेहरूले नि संसारमा खलबल लिएर आउँछ, परिवारमा खलबल लिएर आउँछ कि उसँग भएको कुराले कहिले पनि सन्तुष्टि हुँदैन। त्यही भएर हामी चाहिँ परमेश्वरको वचनमा र उहाँको धार्मिकतामा जिउनुपर्छ। आमेन।